साथीहरू यो चाहिँ छोइला है रेडी हुँदैछ। अस्ति मैले मलेको थिएँ नि डरेम डरेम लक्केबारी करम करम भन्दै अस्ति छोइला हो क्या यो पनि आज। लसुन र हरियो खोर्सानी कराम कराम। अनि यताभित्र चाहिँ ल यो फ्रिज कसले हङ्गै पारेको? ए ए म मल्छु अरे क्या, मल्नु चाहिँ म अरे क्या। गाइस यो चाहिँ डायमन्ड है।
पेमाको डायमन्ड,
यो निरज होइन डायमन्ड?
पेमाको डायमन्ड,
डायमन्ड त कति हो कति?
यो प्रमरको टाउको आगरा छ आप गरेर होला।
कति कति बेला भनेर क्या। स्याबास, काम चलेको ठिक्क भयो। गाइस हाम्रो चाहिँ दामी भोज पाक्दैछ है आज। यत्रो म त काट्दा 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 खानु थाकेको छुइनँ। यत्रो काट्नु बनाउनु यस्तो भइरहेछ कि पसिनाले त्यस्तै दामी हुँदैछ रातो रातो।
म यो खोर्सानी चलाउने होइन मासुमा।
क्या दामी छ। साथी तपाईँहरूलाई पनि यस्तै कुक मेन सेफको आवश्यक छ भने कृपया मलाई सम्पर्क गर्नुहोला।
गोलमा त्यहाँ चिया लिएर खानु नि, आउनु भयो।
सेफ मेन क्या, यस्तै कुक मेन, मुख है मुख।
ए हुन्छ हुन्छ, चिया हो।
हजुर चलाउनु चलाउनु।
त्यसपछि टिकटक
टिकटक तपाईँलाई ल म पो बसेँ यहाँ बस ल।
हुन्छ, त्यहाँ भित्र ल्याएर त्यहाँ कुर्सी ल्याइदेऊ।
यहाँ त हड्डी हड्डी होइन, पर्दैन पर्दैन। साथीहरू हामी चाहिँ चिया
यो यसमै खनाउनु पर्छ।
आज त घर कतिको होला है, यहाँ त सबै
अचार चाहिँ होला है, सिलौटो
सबैको आफ्नो आफ्नो घरमा।
पल्लो घर पल्लो घर।
यो चाहिँ माझी हुनुहुन्छ है।
माझी माझी ल माझीहरू।
मुवाजी मुवाजी
एउटा आलुमा राखेँ नि त त्यो।
हेलो गर्नु न मा। बाबाले हेलो गर्नुभयो।
हेलो
गुड गुड भन्नु।
बा ठिक छ क्या हाम्रो। बस है
लिएर
बस। माइक्रोफोन ए
माइन्डबाट
काम गर्नु यसो बोलाउने होइन।
बाको भुँडी चाहिँ दामी छ।
9 महिना भइसक्यो।
नो ए आज दही चिउरा खुवाउने दिन हो बाको। बस न।
मै बस्नु
घाममा बसेको, घाम कुर्सी लगाइदियो
घाममा बसेर चिया खाने।
होइन बा पर्दैन।
पाल लाउने कि खाना खान्छ?
खै के गर्नु,
अन्त नि पाल लाग्यो भने त
यो बाबु चौको गु छ कि हो झिँगा
मासुले गर्दा होला।
बाबुको भुँडी 9 महिना भयो अहिले एकछिनमा।
आज दही चिउरा खुवाउने।
बाको लागि
खानु।
छोरा ल्याउनु भयो कोही छोरीले दही ल्याएर खानु पर्ने
छोरा कि छोरी छ?
छोरा जस्तो लाग्छ।
छोरै छ जस्तो होला। टाउको त गोलो छ, भुँडी पनि माथि नै छ। अनि तल भुँडी तल भएको भए त छोरी हुन्थ्यो, माथि नै छ।
है त्यस्तो भन्छ है, हुन्छ त।
अन्डा जस्तै
हुन्छ होला। मेरो पनि माथि नै थियो पहिले।
अन्डा जस्तै नाच्या
हामी यस्तो गर्मिमा बसेको
सेफलाई दे, सेफलाई।
खोर्सानी त नलाउनु होला आलुमा।
हाम्रो नि घरमा के भयो भने
भेना त बरु तपाईँको ड्युटी छोडेर यस्तो काम गर्नु हौ, कति दामी देखिँदो रहेछ यस्तै पसलहरू क्या। आमा माथिबाट छर्नु न, त्यो चिया कसरी लाउँछ एउटाले?
सबै भेट्न जाला नि फेरि।
प्याज भइसक्यो त मासुमा खोर्सानी धेरै नलाउनु।
घर गएपछि
म लिएर आएको छु कपडाहरू यहीँ।
ए
सारी लानु भने होइन, चोलो छैन,
हजुर, चोलो तल रहेछ, आमिजाको हुन्छ कि
त्यो छोरो चोलो लाने छ, चोला पार्ने।
चौबन्दी चोल
जाने बेलुका दर्शन गर्नु।
जानुपर्छ होला। भुँडीको पनि कम्पिटिसन छ। हेर्दा हेर्दा दामी बनाउनु भयो त हौ। वा खतरा भयो त। मलाई कपाल बान्नेहरूले त म उयो छोइला मल्छु अनि
कपाल बाँध्ने
एकछिन
किन नलाउने मासुमा परेन।
आइटम बनाएको छैन के अनि क्यामेरा
बनाइसकेको अघि मैले यो यत्रो बनाइसकेँ।
खोर्सानी थोरै हालेछ।
खोर्सानी थोरै भएको छ यो। मटर चना।
म कहाँ
ल म यो मल्छु क्या, मल्नु भनेको होइन छैन।
तेल तात्दैछ नि त, पाउन म ल्याउँछु।
ए
थोरै बनाएछ।
खोइ तेलले न ऊ हातमा लाउनु त्यो हुन्छ तेल त्यो हो।
यामकाजी हेर न, गोलभेडा एउटा र यो काटेर हेर।
भाइरल बनाइदिनु पऱ्यो भनेको दाजु। सेप चाहिँ खत्रै छ क्या। अब सुँगुरको बनाउने। गाइस अब चाहिँ म छैला मल्नु लागेको छु। छैला पनि यत्रोमा क्या, आमामा दामी छैला मल्नु छ। अनि यता चाहिँ हाम्रो लप्सीको केराउहरूको अचार छ है साथीहरू। ट्याक्कसँगले गोलभेडाहरू पकाएर अब तेल पाक्दैछ।
त्यतिको चाहिँ ल्याउनु पर्ने भन्नु।
अनि तेल पाकेपछि टक्क लाएर चाहिँ यसलाई मल्ने हो क्या। ल है साथीहरू, छैलामा चाहिँ यसरी लाउनुपर्छ तेल। मार्छ। त्यसरी लगाएपछि चाहिँ अब ट्याक्कसँगले मल्ने।
यसमा पनि तेल झार्नु पर्छ।
त्यसपछि मकैबारी दर्याम दर्याम हुन्छ अब चाहिँ।
मकैबारी दरेम
वाह, यस्तो भयो क्या। अब तेल लाएर चाहिँ अब यसलाई यस्तोसँगले मल्नुपर्छ कि
कोरेम कोरेम मकैबारी दरेम। यहाँ त के लाउनु, तेल झार्नु पर्दैन होला?
पर्दैन होला। यहाँ त तेल ए पर्छ र तेल पर्दैन।
पर्छ।
ल सकेस् ल,
म पसल जान्ला।
किन
आन्टी त्यो चप्पल लाउनु, मलाई त चप्पल
नयाँ मलिदिउँ भनेको त। बाई गाइज, अब म चाहिँ यो छैलालाई चाहिँ टक्कसँगले मल्न गइरहेको छु, छैला बनाउन गइरहेको छु।
तेल लाउनु पर्छ नाना।
मेरो साथीले चाहिँ टक्कसँगले यो अचार बनाउन गइरहेछ, मुला केराउ लप्सीको अचार बनाउन गइरहेछ।
एकाउन्टमा पाउनुभयो।
अब हामी चाहिँ यो टक्कसँगले मल्छु, हजुरहरूलाई देखाउँछु कस्तो हुँदो रहेछ
खानु भएको छ म यता बस्छु न, म झै गरिदिन्छु अनि
छैला लबर।
हाल्नु।
छैला लबर।
बलबल मरो।
गोर्खामा म बुझिन्छु।
काकाले के भन्नु? काकाले
यो कति बेला लाउँछौ नि? चलाएको चलाएको मात्रै।
त्यो भरे माथि माथि भागमा।
यहाँ गोलीबाट
अब चाहिँ छोइला छ।
गाइजहरू छोइला त्यहाँ पानी कसले पोखेको छ क्या? छोइला चाहिँ यसरी मोल्ने हो क्या छोइलालाई यसरी।
आमा
ल आयो मेरो पनि छोइला।
खै डोलमाको यहाँ
मलाई चाहिँ नदेखाउनु,
हँ?
मलाई नदेखाउनु। भेनामा के धेरै चाहिँ फोकस भेनामा पाउनु त्यो ड्याडीलाई देखा न सेल्फी।
मलाई क्यामेरामा आउनु मन लाग्दैन।
ढिठै हातले मर्ने भएको
होस्, आज म सुसाको ध्यान यही हातले हाल्छु। छ
बालाई
त्यसो बालै छ
बा दारी खौरिँदैछ।
है गाइज। छोइला रेडी,
यो पनि यहीँ राखेर गरिदिन्छु म।
आलु आयो।
आलु पनि आयो, छोइला पनि आयो।
दिएन अरे,
कस्तो छ त गाइज मैले बनाएको छोइला?
नखाइकनै लागिसक्यो।
परबाट देखाइदिनुहोस् न प्लिज।
खोर्सानी पुगेनै थियो हो यसमा
दामी छ, दामी।
सेतो सेतो भयो।
बेसा नपुगे कि
ओ यो यहाँ खनाइदिउँ, यो भयो अब।
अँ खाने मिलाएर खाने।
राइस कुकर पानी त।
खोर्सानी नपुगे जस्तो।
ओ अरे त्यो पानी नतातो पनि ले त।
स्टप।
पानी तातो छैन।
ठुलो खोर्सानी अलिकति लगाइदिन्छु ल म एकछिन है। सपनालाई स्पेसल है। अस्ति के भन्दा थाहा छ, सुशीला आन्टीले गोरेनीले बनाएको छोइला त भन्थ्यो। मैले बनाएको छु, मैले बनाएको चाहिँ
मलाई हेरिहाल मेरो हात हेरिहाल्छ।
कस्तो भयो पनि
मैले बनाएको चाहिँ मन नपर्ने। आज हेर यहाँ कस्तो बनाएको छु।
अब अहिले टेस्ट गर्नु मिल्दैन र चढाउनु पर्ने हो।
चढाउनु पर्ने कि पर्दैन बा? चढाउनु पर्छ होइन?
कस्तो होला
चढाउनु पर्छ है।
नुन लागेको छैन भने भरे धेरै पनि त मर्नु गाह्रो हुन्छ।
यहाँ कति भयो त खै? गाइज हाम्रो छोइला हेर्नुहोस् मैले बनाएको दामी।
त्यसमा राखिदिनु ल डोल।
खुर्सानी हेर्नु यहाँ, खुर्सानी।
त्यो बाबाको नेक्स्ट टाइम हेर्छ नि।
झरेछ नि त अन्त।
म चाहिँ के म छोइलावाली, म मुलावाली।
छोइलावाली। ओके फाइनली गाइज हामीले चाहिँ भोज पनि रेडी गरिसक्यौँ। हेर्न सक्नुहुन्छ छोइलाहरू।
यहाँ पनि हाल्ने।
म त पर जानु, पर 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 म देखाएँ पो त्यहाँ, म त्यहाँ देखाएँ पो।
खानु अगाडि पखाला लाग्ने है, टेन्सन भइसक्यो।
लाग्दैन हौ, लाग्दैन।
पखाला लाग्यो भने बेलुका समातिने।
ल ल ल मलाई समातेर होइन।
यसमा गर्ने हो।